सुशीला कार्कीको संयोजकत्वमा गठित नेपालको अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र नेपालका सम्माननीय राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई स्वीकार गर्ने। पाँचमा, हालसम्म कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने। न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाई नागरिक उत्तरदायित्व वहन गर्न योग्य बनाउन आवश्यक व्यवस्था गर्ने। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्ने। आगामी निर्वाचन पछिको संसदको बैठक मार्फत सबै संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढंगले कार्य सम्पादन गर्न सक्षम बनाउन उक्त आयोगहरूको संरचना तथा पदाधिकारीहरूको नियुक्तिको पुनः संरचनाको व्यवस्था गर्ने गरी अनिवार्य अनुमोदन गर्ने। छमा, आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने प्रवेश दाहालको हिजो मात्रै पत्रकार सम्मेलनमा केही आफ्ना जेन्जीहरूका केही मागहरू सम्बोधन गर्नुभएको छ र त्यसबारेमा तपाईँ हामीले हेर्नेछौँ र हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
कार्यकारी प्रमुखको पदावधि दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने। साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचन पछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने। सातमा, आगामी निर्वाचनमा जेनजी उमेर समूह सहित दर्ता भएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। 21 वर्ष उमेरभन्दा माथिको नागरिक पनि आम निर्वाचनमा सहभागी हुन पाउने र नयाँ राजनैतिक दल समेत गठन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्ने। साथै विदेशमा रहेका नेपाली नागरिकको मताधिकार र सहभागिता सुनिश्चित गर्ने। आगामी दिनमा हुने सबै तहको निर्वाचनमा मतदाताहरूलाई नो भोटको समेत अधिकार प्रदान गर्ने गरी आवश्यक व्यवस्था गर्ने। माथि उल्लेखित जनादेश म्यान्डेटहरू पूरा नभएमा जेनजी लगायत नेपाली जनताहरू फेरि पनि विद्रोह गर्न बाध्य हुनेछन्। यो भनेको के हो भनेदेखि हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ, सम्झौता होइन सहकार्य र एक अर्काको सल्लाह सुझाव र नेपाली जनताले यतिखेर जेनजी पुस्तालाई एउटा के गर्नुपर्छ भने यतिखेर आवश्यक बमोजिम भन्नुपर्छ, सुझाव दिनुपर्छ र मुलुकको न्याय मतलब कि मुलुकको परिवर्तन गर्नका निम्ति जेनजीले अगाडि बढाउनुपर्छ र जेनजीलाई सल्लाह सुझाव गर्ने हो। यतिखेर धेरैजना व्यक्तिहरू भनिराख्नुहुन्छ भेट्न आइरहेका छैनन्, एकअर्कामा कोअपरेसन छैन, कोअर्डिनेसन छैन भनिराख्नुहुन्छ। हामी सबैसँग कोअपरेसन कोअर्डिनेसन गर्न सक्छौँ, गर्न चाहन्छौँ। यतिखेर हामी मतलब यो नयाँ नयाँ भएको हुँदा पनि हाम्रो एउटा अनुभव छैन, तर अनुभव बढ्दै हामी सबैसँग सहकार्य गरेर यो मुलुकलाई चाहिँ हामीले मतलब जेनजीहरू एकजुट भएर एक ढिक्का भएर चाहिँ हामी जसरी पनि अघि बढ्नेछौँ र हामी कुनै पनि राजनीतिक दलको विरोध गर्दैनौँ, हामी कुनै पनि जाति, धर्म, संस्कार, संस्कृति कसैको विरोध गर्दैनौँ। हामी एक भएर नेपाली जनतालाई एउटा हामी नेपाली भूमिलाई न्याय गर्नका निम्ति अगाडि बढेका छौँ र जनताप्रति उत्तरदायी र मुलुकप्रति उत्तरदायी र समाजको एउटा समाजमा दिशानिर्देश गर्न र मार्ग दिशानिर्देश गर्नका निम्ति समाजलाई अगाडि बढाउनका निम्ति हामी अग्रसर छौँ। र एक कुरा के हो भनेदेखि हामीले अब आवश्यक परेका खण्डमा यो भनेको राष्ट्रपतिसँग सम्झौता हुने यो डकुमेन्ट हो र प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग पनि विभिन्न तरिकाले अगाडि बढ्नुपर्ने छ र जुन तरिकाले आज हाम्रा जेनजी आन्दोलनकर्ताहरू पक्राउ परिरहेको सूचनाहरू आइरहेको छ, यो चाहिँ तत्कालै निर्प्योल होस् र तत्कालै हटोस्। किनकि भनेदेखि हामी आन्दोलन गरिसकेपछि आन्दोलनकर्ताहरू जेल जानुपर्ने कुनै पनि परिवर्तन आइसकेको छ र परिवर्तन सही दिशानिर्देश गरेर परिवर्तन गर्नुपर्छ। यहाँ कुनै पनि राजनीतिक दलको हस्तक्षेपले परिवर्तनमा रोक लगाउन हुँदैन। अब हाम्रो दिदी यहाँ घाइतेबाट बोलिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम किशोरी कार्की।
प्रवेश दाहालको कुरा चाहिँ एकदम बेस्ट लागेको छ मलाई पनि र प्रवेश दाहाल एउटा कानुनी विद्यार्थी पनि रहेछन् र अहिलेको एकदम चर्चित हैन, अनि सबै कुराहरूमा ज्ञान भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा लेखेका पनि हुन्छन्, अरूले एकदम राम्रो सम्बोधन गर्छन् भन्ने कुराहरू पनि आइरहेको हुन्छ। अनि र विगत पहिलेको केही मदन भण्डारीहरूको भनाइ जस्तै सेम त्यस्तै मानिन्छ अनि त्यस्तै लाग्छ। अनि मदन भण्डारी नै बनेर आएका रहेछन्, यिनी मदन भण्डारीको फेरि पनि पूर्ण जन्म भएको रहेछ भन्ने कुराहरू पनि भनिरहेका हुन्छन् हैन। पक्कै पनि अब जेनजीहरूको यो जो पनि माग हो त्यो पुरा होस् र जेनजीको माग नै हाम्रो माग हो हैन।
र आज चाहिँ म हाम्रो प्रवेश दाहालको भाइको नेतृत्वको तर्फबाट म लगायत हाम्रो सम्पूर्ण टिमहरू यहाँ आएको छौँ। र म मात्रै नभएर हाम्रो जति घाइते हाम्रो शहीदहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि के भनाइ छ भने हामीलाई एउटा राम्रो नेतृत्व र हामीलाई एउटा राम्रो लिडरसिप चाहियो भन्नुभयो उहाँहरूले। र मेरो त उहाँहरूसँग भेट भएको थिएन, मेरो भर्खर भर्खर भेट भएको। र उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने फिल्डमा खटिएको मान्छेहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ भनेर उहाँहरूले पनि मलाई प्रस्ताव राख्नुभयो। र म लगायत जतिजना फिल्डमा खटिनु भएको थियो हाम्रो 23 गते साथसाथै 24 गतेको जुन आन्दोलनमा हाम्रो फिल्डमा खटिनु भएका कति शहीद हुनुभएको छ, कति घाउसँग लडेर अस्पतालहरूमा लडिरहनु भएको छ ती फिल्डहरूमा, र उहाँहरूको भनाइ र माग चाहिँ हाम्रो माझमा आएन भन्नुभएको छ। अघि भर्खरै भाइले हाम्रो यो पढेर सुनाउनु भयो बुँदाहरूमा 4जना हामीले घाइते र शहीद परिवारहरूबाट उहाँहरूलाई पनि कोटा राखेको छौँ। र उहाँहरूले चाहिँ अब यो हाम्रो यो आन्दोलन त हामीले गऱ्यौँ, हाम्रो जेन्जीको जित भयो, तर बिचमा हाम्रो यो जेन्जीको जुन हाम्रो लिडरसिप यो ग्रुपिजम थियो यो एकदमै फितलो भएको थियो। तर अब चाहिँ हामी सबैजना यसरी हामी नविभाजित नहौँ र मिलेर गरौँ भनिसकेपछि हामी सबैजना ग्रुप आज एकजुट भएको छौँ। हाम्रो प्रवेश भाइ लगायत हाम्रो सुदन दाईहरूले पनि सपोर्ट गर्छौँ, तिमीहरू अगाडि बढ भन्नुभएको छ। र अब चाहिँ हामी मात्रै नभएर हामी घाइते र मृतक परिवारहरू तपाईँहरू पनि यदि हामीसँग जोडिन चाहनुहुन्छ भने उहाँ भाइसँग लगायत हाम्रो टिमहरूसँग सम्पर्क गर्नुहोला र तपाईँहरूको लागि पनि हामीले कोटा छुट्याएको छौँ। र यो लडाइँ हामीले मात्रै अगाडि बढेर सक्दैनौँ, तपाईँहरूको साथ र समर्थन चाहिन्छ हामीलाई। र हाम्रो असली जेन्जी भनेको नै मैले पटक पटक मिडियामा पनि भनिरहेको छु, जसले यो देशको लागि आफ्नो सडकमा रगतको बलिदान दिनुभएको छ र साथसाथै जो घाउसँग लडिराख्नु भएको छ उहाँहरूलाई हामी असली जेन्जी मान्छौँ। र यो आज हाम्रो सम्पूर्ण मिडियाहरूबाट म के भन्न चाहन्छु भने तपाईँहरू सबैजना हामीसँग जोडिनुहोस्, हामीलाई साथ दिनुहोस् र अब तपाईँहरू हामी सबै मिलेर हाम्रो जितलाई अगाडि बढाउनेछौँ। म त्यति नै भन्न चाहन्छु अहिले।
हामी अब अन्तिम कुरा के छ भने हामी सबै जेन्जीहरूसँग सहकार्य, संवाद र एक अर्कासँग सहकार्य गरेर चाहिँ हामी अघि बढ्न चाहन्छौँ। यति भन्दै टिकारामले अलिकति कुरा राख्नु।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू। प्रवेशजी र हाम्रो दिदीले भनिसक्नु भएको छ, हामी जेन्जी युवाहरू अब पञ्चशीलको सिद्धान्तमा उठ्न चाहन्छौँ, सबैले सहकार्य गर्न चाहन्छौँ, नेपाली जनताहरूको साथ चाहन्छौँ र यो देशलाई अब जिरोबाट हिरो बनाउन चाहन्छौँ, देशलाई एउटा दिशानिर्देश दिन चाहन्छौँ। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि त्यो आन्दोलनलाई मार्ग दिशा दिनुपर्ने हुन्छ, त्यसको लागि सम्झौता गर्नुपर्ने हुन्छ। त्यसको लागि सम्झौता गर्नुको लागि हामीले सबै जेन्जी पुस्ताहरूलाई एकजुट पारिसकेका छौँ र त्यसको मार्ग दिशा दिनुको लागि हामीले सम्माननीय राष्ट्रपतिज्यूसँग हाम्रा एजेन्डाहरू छ, ती एजेन्डाहरू राखेर हामी उहाँसँग सम्झौता गर्न चाहन्छौँ र त्यो एजेन्डाबाट सम्झौता भइसकेपछि देशले एउटा निकासा दिन्छ भन्ने कुरामा हामी आशा गर्न चाहन्छौँ। र यो एजेन्डा आफैमा पर्याप्त छैन। म भन्न चाहन्छु, यो राष्ट्रपतिसँग, सम्माननीय राष्ट्रपतिज्यूसँग यो एजेन्डा एग्रिमेन्ट भइसकेपछि हामी फेरि प्रधानमन्त्रीसँग एउटा एजेन्डा लान्छौँ र फेरि प्रधानमन्त्रीसँग भइसकेपछि हामी गृहमन्त्रीज्यूसँग जान्छौँ र त्यसरी सम्पूर्ण नेपाली जनताको आवश्यकता, आजको जेन्जी पुस्ताको आवश्यकता, शहीदको आवश्यकता र जो अहिले हस्पिटलको बेडमा लडिरहनु भएका छ तिनीहरूको आवश्यकता, सम्पूर्ण आवश्यकता हामी सम्बोधन गर्न चाहन्छौँ र यसरी गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। र हामी आज इच्छाले होइन, बाध्यताले आएको हो, हामी आवश्यकताले आएको हो। सेप्टेम्बर 8बाटै हामी सडकमा निरन्तर छौँ। अब हामी सडकबाट होइन, हामी सदनबाट यसलाई समाधान गर्न चाहन्छौँ। त्यसको लागि हामी तपाईँहरूको साथ चाहन्छौँ, सहयोग चाहन्छौँ भन्दै मेरो अपिल गर्दछु।
सरकारबाट। वार्ता टोलीको सबैले।
एदेखि जेडसम्मको जेन्जीहरू युवाहरू सबै एकजुट हुनुपर्छ हैन, किनकि दुई चारवटाले मात्रै के गरेर हुँदैन, सम्पूर्ण नेपाली जनताहरूको साथ सपोर्ट चाहिन्छ। यो अवश्य एकदम राम्रो कुरा हो, किनभने
संविधान मानेको थियो भने आन्दोलन पनि हुँदैन थियो। हाम्रो दुई तिहाईको सरकार यो संविधान संशोधन गर्नका निम्ति बनेको थियो, तर संविधान संशोधन गर्न नसकेपछि यो आन्दोलन भयो। त्यसो भएको हुँदा के भन्न सकिन्छ भने यो आन्दोलनले प्रत्यक्ष कार्यकारीको निर्वाचन, जिरो करप्सन यस्ता कुराहरूमा यो आन्दोलन भएको हो। त्यसो हुँदाखेरि हामीले भन्न सक्नुपर्छ यतिखेर परिवर्तन जनताले चाहन्छन्। यहाँनिर के हो भन्दाखेरि मैले भन्न चाहेको के हो भन्दा जेन्जीले परिवर्तन चाहेको छ, जेन्जीले मात्र होइन, यतिखेर नेपाली जनता युनाइटेड हुनुपर्छ। जेन्जी भन्नाले जेन्जीको उमेर समूह हो, तर अब चाहिँ नेपाली जनताले जेन्जीलाई होइन नेपाली जनता सबै युनाइटेड भएर मुलुकको परिवर्तन चाहनुपर्छ।
तपाईँहरूले यो 11 जनाको समितिमा सदस्यता बनाउँदाखेरि रक्षा बमजीको पनि नाम राख्नु भएको थियो, उहाँ निस्किनु भयो, उहाँको।
अलिकति हामीले यसो बाहिर समाचारहरूमा सुन्दाखेरि उहाँको अभिव्यक्तिहरू जान्दाखेरि चाहिँ सन्तुष्ट उहाँ हुनुहुन्न। अब तपाईँहरूले पनि राजनीतिक रोटी सिक्न थाल्नुभयो कि भन्ने उहाँहरूको आरोप छ होइन। खास गरेर यो तपाईँहरू जसरी आइरहेको भएको छ उमेर हेर्दाखेरि तपाईँहरू चाहिँ अलिकति अब जेनजी उमेरमै हुनुहुन्छ र वास्तवमा सुरुवातबाटै लड्दै गर्नुभएको पनि देखिन्छ।
होइन यस्तो
र अहिले एकाएक जसरी तपाईँहरूको समूह बनिरहेको छ, फेरि अर्कोले अर्को दृष्टि देखाइरहेको छ, फेरि अर्कोले चाहिँ म हुँ जेनजी भनेर बनाइरहेको छ। यसले गर्दाखेरि चाहिँ आम जनता पनि अलिकति रणभुल्लामा परिरहेको छ कि ठ्याक्कै भनिदिनु त के भएको हो त्यो तपाईँको बिचमा किन मतभेद भइरहेको?
होइन यस्तो छ, होइन होइन मतभेद भन्ने कुरा होइन। यतिखेर के हुन्छ भनेदेखि अब जनता कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि अरूले पनि आवाज त्यहाँभित्र घुसिदिन्छ क्या, अर्कैले माइन्डमा उ गरिदिन्छ। तर यतिखेर परिवर्तन चाहेको मैले यसो भनेको छ, जुन कि हामी नै नजाँदा अर्को व्यक्ति जाँदा पनि गर्न सक्छ भने गरोस्, तर यतिखेरसम्म कसैले आँट नगरिसकेपछि हामीले सबैजनालाई युनाइटेड गरेर सुदन गुरुङसँग पनि संवाद भयो, मिराज ढुङ्गानासँग संवाद भयो, रक्षाबम पनि आउनु भएको थियो, उहाँसँग पनि अलिअलि कुराकानी भएकै हो। तर पुरुषोत्तमजीसँग जो जो मुख्य मान्छे हाम्रो यहाँ अर्पित भाइ हुनुहुन्छ विराटनगरमा हो, मतलब सिडिओ कार्यालयबाट सिफारिस लिने मान्छे हुनुहुन्छ, सबैसँग संवाद गरे, सकेसम्म सबैसँग, अझै पनि फेरि दसैँपछि पनि संवाद गर्ने हो, सबैसँग सहकार्य गर्ने हो। र हामीले एकजना उहाँहरूसँग पनि सहकार्य गर्ने हो, तर उहाँले म बस्दिनँ, अब धेरै दिन पर जान्छु भन्न खोजिसकेपछि हामीले के गर्नुपर्छ, उहाँसँग हामीले संवाद गर्न खोज्दा खोज्दै पनि उहाँ टाढिन खोज्नुहुन्छ भनेदेखि अब हामीले के गर्न सक्छौँ र अब उहाँको ठाउँमा जसरी पनि एउटा महिलाको ठाउँमा महिला प्रतिनिधि, त्यही पनि सडकमा जनतालाई मतलब कि त्यो दुर्घटनामा परेको घाइतेलाई त्यतिखेर तत्काल रूपमा एम्बुलेन्स नभएको बेला बाइकमा अर्काको बाइक स्टार्ट गरेर भए पनि उपचारमा पुर्याउने एकजना साहसी महिलालाई हामीले राखेको। यहाँ हाम्रो नजिकको मान्छे उहाँ कोही पनि होइन।
तपाईँहरूको माग त अब न्याय दिने पनि होला सबभन्दा पहिला कुरो त होइन, दोषीलाई कारवाही गर, तत्कालीन अवस्थाको प्रत्यक्ष रूपमा दोषी देखिएकाहरूलाई सम्भवतः पहिला कारवाहीको दायरामा ल्याउनु पर्छ।
हो
त्यो अहिलेसम्म सरकारले गरिरहेको छैन, गर्न सकेको छैन, अनुसन्धान भइरहेको छ, आयोग बनेको छ भनेको छ। तपाईँलाई के लाग्छ अन्तरिम सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ?
होइन, ल्याउन सक्छ सक्दैन भन्ने कुरा होइन क्या, ल्याउन सक्नुपर्छ भन्ने कुरा हो। हामीले हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या, र गर्नुपर्छ र गर्छ गर्दैन भनेर हामी आशावादी नहुँदैन, गर्नुपर्छ।
भक्तपुरबाट तपाईँले सुन्नु भएन अभिव्यक्ति हिजो 25 मिनटको 31 मिनट बोल्नु भएको,
होइन अभिव्यक्ति उहाँले होइन, त्यो अभिव्यक्ति दिनु नै गलत हो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भने त हामीले आशै गरेका थिएनौँ।
तर उहाँले त जुन अभिव्यक्ति दिनुभयो कहीँ उहाँको आत्मग्लानि छैन, कुनै पनि किसिमको आत्मालोचना छैन, उहाँले कहीँ आत्मालोचना छैन, सुन्नु भएन हिजो।
धन्यवाद।
होइन यस्तो।
चलो गाइस, आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला होइन। अब बाँकी कुरा चाहिँ जेन्जीहरू चाहिँ अलग अलग ग्रुपहरू छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब सकभर जेन्जी साथीहरू अब एकमुष्ट हुनुपर्छ होइन, अलग अलग भए पनि एकमुष्ट हुनुपर्छ। अनि एदेखि जेडसम्मको जेन्जी युवाहरू एकजुट भएर जानुपर्छ होइन। त्यो एउटाले एउटा भन्ने, फेरि एउटाले एउटा भन्ने, अरू एउटाको माग अलग, अर्काको माग अलग होइन। त्यस्तो भयो भने पनि गाह्रोको विषय हुनसक्छ। त्यो भएर एकजुट जाँदा, एकमुष्ट एकजुट जाँदा अवश्य सफल हुन सकिन्छ होइन। अनि चलो गाइस, आजको लागि ओके, बाई।